अरे भन्यो।
तेरी माटोको को बाउला छ त्यहाँ?
म त कस्तो मारिदिन्छु नि फेरि त्यो अरूसँग भेटेर भित्रभित्रको लगाउँदै हिँडेको।
या केटीहरू होइन, ममा त्यस्तो के छ तिमी जस्तो पछि लाग्छ भन्छु म।
राम्रो छ मान्छे, ह्यान्डसम छ,
पछाडिबाट राम्रो के राम्रो मान्छेले के अनुहार खान दिन्छ र?
अगाडिबाटै राम्रो छ, के को पछाडिबाट कसैलाई मन पर्दैन।
तेरी माटोको बौलै आइने यार, देखेरै आस्तो गर्छ घरिघरि यार।
देखेरै आएको त नि अस्ति भेटे होइन फेवा होटेलमा, कस्तो बिर्सेको
फेवा होटेल
आफैले नभन्नु भन्छ अनि
मैले छोएकै छैन यार, मैले तिमीलाई यार धरो धरो मैले कसैलाई छोएकै छैन यार गाई यार, म त्यस्तो मान्छे होइन गाई, धरो धरो मैले कोही केटा मैले अदालत मैले छोएको छैन, मलाई पाप लाग्छ यार गाई यार। त्यारै रह यार, ऊ त मेरो बहिनी हो गाई यार। म त बल्ल बल्ल एउटा बच्चाको बाउ हुन लागेको छु, मैले मलाई लेक साइडतिर होटलमा लगायो भन्छ यसले, मलाई बर्बाद पारी गाई, मलाई कसैले बचा बाबा, अदा हो कि पदा हो?
छ्या नाटक गर्यो है बाजुले। अस्ति भर्खर के भन्छ, दिदीले थाहा पाउँछ, भिडियोहरू बनाएर हाल्नु हुँदैन, भ्लग बनाउनु हुँदैन, फेवा होटेलमा भेट्न आऊ भनेर भेटेको होइन।
ए तेरी माटका बल्ल बल्ल घरबार जुन त पागल डिभोर्स गराउँछ क्या अहिले?
चक्लेट र इतर पर्फ्युम दिदीलाई पनि पठाएको थिएँ त, दिनु भएन।
तेरी माटको यार, आफू त आफू ललिपप खाऊ।
कसम ललिपप लिएर आएको होइन, कसम म भिडियो गरेर दराजभित्र लकरमा हालेर आएको, म त्यो देखाइदिन्छु भिडियो।
तेरी माटोको मिठाई होइन, कुन दिन म ललिपप खुवाइदिउँला।
ललिपप वा कस्तो मिठो,
ए मिठो,
ललिपप यस्तो गुलियो हुन्छ, यस्तो मिठो हुन्छ, अनि ललिपप खान पाउँदा को खुसी हुँदैन? I am very happy. Lollipop तिमीले खुवाउनु भए चाहिँ, अरूले खुवाउनु भए भार
मैले खानेकुरा तेरी माट यार भयो यार। पनिसमेन्ट।
टेल मी पनिसमेन्ट। छ्या मैले नि खानेकुरा भने त नि, तपाईँले किनेर खुवाउने भने नि, तपाईँको पनि सोच कहाँ कहाँ जान्छ जान्छ, अनि तपाईँले किनेर खुवाउने ललिपप भनेको, अनि मैले ललिपप भनेको भन्छ ल, अनि आफै नराम्रोतिर दुई नम्बरतिर सोच्दै जान्छ। अनि म यति राम्रो मान्छेलाई तपाईँले किन बिगार्न खोजेको? के नबिगार्नु,
ए तिमी राम्री अनुहार यस्तो राम्रो छ तिम्रो, तिम्रो आमाले झुकेर कुन दिन गाई चराएको दिन तिमीले नुन दिन बेर छैन मलाई। तिमीलाई कान्छा बरु welcome back हजुर। गाई तिहारको दिनमा तिम्रो आमाले झुकेर गाई भनेर तिमीलाई आरो नुन दिन बेर छैन के? अनुहार राम्री छ तिमी हो, तर अनुहारले खाना पुग्दैन।
तपाईँले त पुऱ्याइरहेछ नि,
मैले कसलाई पुऱ्याएँ?
खानालाई पुऱ्याइरहेछ नि त, राम्रो भएर कसरी पुऱ्यायो त अनुहारले?
ए मेरो अत्तेरी माटो अनुहारले हो र यार, मेरो कला गलाले हो त मान्छेले मलाई मुया गर्ने।
कला गलाले, हाम्रो पनि कला गलाले हो।
पछाडिबाट चर्ती गला, चर्ती गला मात्र नदेखाऊ क्या त्यहाँ। पनिसमेन्ट गर्नुहोस् त, पनिसमेन्ट गर्नुहोस् त्यहाँ।
भन्नुहोस् त, भने पो गर्नु त।
तिमी धेरै बोल्यो, टेपले मुखमा लाएर 3 मिनटसम्म बस्छ थुपुक लाएर। लौ
तिनवटा अप्सन भन्नुपर्छ।
मैले गीत लगाइदिन्छु, यस्तो गर।
ए 5, अनि 5000मा म त्यस्तो गर्ने। तिस्रा
ए 1 मिनट गर नि त, अनि कस्तो कुरो गर्छौ 5000 रे?
भनेको त के हो त नि?
तेस्रो लिङ्गी, तिमी तेस्रो लिङ्गी हो। यासा गुम
तेस्रो लिङ्गी भेट्या भए थाहा हुन्थ्यो, तेस्रो लिङ्गी कि दुई लिङ्गी कि तिन लिङ्गी कि एक लिङ्गी कि।
म त्यस्तो छैन हजुर, त्यस्तो नगर्नुहोस् न हजुर, मेरो घरमा बुढी छ यार, भेट्या भए थाहा हुन्छ भन्छ यार। मलाई यस्तो यस्तो कुरा होला।
बुढी छ मेरो घरमा, पोइ सोइ छैन, फेरि मैले पनि जानेको छु तिमीलाई के गर्नुपर्छ भनेर, बुझ्या हो कुरो?
ल हात माथि गरेर उचालेर टक्क लाएर उफ्रिने, ल पनिसमेन्ट ल।
टेप लाउँछु, के गर्छौ? 2 मिनटको त सवाल।
ए तिमी नबोलेपछि भ्युवर भाग्छ क्या यार, उफ्रेर उ गर्दैन यार, सोल्टिन यार। हात यस्तो गर उठेर अनि उफ्रा के।
ल गर्छु।
हामी नागढुङ्गाको सुरुङ हल्ले हेर्न जान्छ नै मतलब।
के बोले भाइ? के बोले? के बोले?
त्यो होइन, मैले त्यो भनेको होइन,
बोले के बोले भाइ? के बोले?
मैले तिमी कुरो गरेकै छैन होला। होइन, सुनि त मेरो कुरो, सुनि त मेरो कुरो, मैले तिमी कुरो गरिनँ के?
के बोले? थाहा बोले।
नागढुङ्गाको सुरुङ म तिमीलाई कहाँ कहाँको सुरुङ देखाउँछु हेर अब।
कता कताको सुरुङ देखाउँछु भन्छ यार। मलाई यस्ता यस्तो कुरामा इन्ट्रेस्ट छैन। यसको लागि विशेषज्ञ डाक्टर चन्दन आउनुहुन्छ। यो अरू अरू कुनाको तिनी ऊ हेर्नको लागि, सुरुङ चेक गर्नको लागि प्रशिक्षक अथवा डाक्टर विशेषज्ञ डाक्टर चन्दन आउनुहुन्छ।
डाक्टर चन्दनले आर्जुलाई भस्काउनु भस्काइसक्यो, कहाँबाट आउनु?
ओए पागल के बोल्छ यार यसले यार,
के बोले नि, साँच्ची के हो?
अर्का कुरा के गर्छ,
वा पहिला पहिला त मैले कति हजार गिफ्ट हानेको, पहिला पहिला त मलाई एउटा दुईटा तिनवटा गेम खेलेर सपोर्ट गर्थ्यो, अहिले त एकचोटि लिँदैन पो।
के भन्छ चन्दनले अर्जुलाई भस्काउँछ, अर्का कुरा नगर पागल।
अर्का कुरा गरे होइन, साँच्चीकै कुरा आर्जुसँग भस्काइसक्यो।
ल के कुरो गर्छ गाइज यार, म त यस्तो कसो थाहा भन्छ यसले यार।
मैले
त्यो काण्ड सान्ड हेर्छु कसो थाहा हुन्छ यस्तो।
तिमी त को कोसँग भस्काउँदैछौ, अलिअलि बिस्तारै थाहा हुँदै गइरहेछ।
तेरा बाजे भस्काउँछ पागल बाउलाई, कसलाई भस्काएँ मैले?
मैले थाहा पाएँ भने तिमीलाई फेरि मैले कसरी भस्काउँछु भन्ने कुरा मलाई थाहा छ।
नहुने कुरा गर्छ यार, भस्काहरू त्यसै लाइफमा सबैसँग जिस्क्यो भने त भस्काइदिन्छ यार।
नहुने कुरा।
हाम्रो इज्जत छैन, मान छैन, प्रतिष्ठा छैन, बुढी छैन घरमा, कसलाई भस्का भन्छ यार। मैले छोएकै छैन यार,
ओके, के गर्ने भने
त्यो ढाकेर हुन्न, त्यसलाई त्यो खोला हुन्न त्यहाँ।
पहिले नियम राखेको थियो यो लाउनु हुँदैन भनेर, लेडिजको इज्जत गर्न नजान्ने, यो राखेर केही हुँदैन।
इज्जत गर्ने भए घर इज्जतको कटहर लिएर बसा।
कतिचोटि उफ्रिने छिटो भन्ने, नत्र फेरि अहिले
5000 स्कोर आएको छ, केही नभनी 7 पटक उफ्र मजाले जाऊ।
1
1
2
2
3
3
4 5
4 5 6 7। पाठेघर च्यात्यो क्या हो?
पाठे घर चाहिँ होइन।
आऊ गेम सुरु गर, पस गेममा पस, म देखाउँछु तिमीलाई जलवा।
जलवा तिमीले गरिसक्यौ मेरो खलुवा, कहाँबाट